अब तपाईँ फेरि मोबाइल समात्दै आउनुभयो, फेरि अब भिडियो बनाउन लाग्नु होला फेरि।
के गर्न लाग्नु भएको छ त्यो मगा पोखेर जाइन जस्तो अनि पनि?
यो मकै के आटो खानलाई के आटो खानलाई यो सुकाएको थिएँ कि मैले, यो आटो खानलाई सुका हो गाइजहरू।
हजुर,
भिडियो बनाउन लाग्नु भएको छ तपाईँले, मैले थाहा भइहालेँ। यो आटो खानलाई सुकाएको थिएँ, अब घाम पनि बिस्तारै निभ्यो, अब चाहिँ यो पिस्न लग्ने भनेर के। यो सुक्यो होला नि, राम्रोसँग सुक्यो होला। अब चाहिँ यसलाई मिलमा लगेर पिसेर आटो खाने हो। तपाईँ हजुरहरूले खानुहुन्न, मैले खाने, प्रशस्तै पुग्छ यो। यो चाहिँ उठाउने भनेर आएको कि। अब मैले यसरी उठाएँ।
तपाईँलाई लास्टै आटो मनपर्छ नि?
अनि त लास्टै मनपर्छ, तपाईँले पो खानु हुँदैन, तपाईँलाई पो मन पर्दैन। मलाई त झन् आज उता पारी छिमेकीले कति धेरै साग दिनुभएको छ, त्यही भएर यो साग देखेर पनि छिटो छिटो पिसाउन लगेर खाने भनेर।
हजुर,
हेर्नु साथीहरू, गाह्रो छ, सिकाउनु पर्छ आटो खाने भने कस्तो कुरा गर्नुहुन्छ के,
हामीलाई पनि सिकाउनु क्या आटो खानु तपाईँले? सिकाउनु त पऱ्यो के आटो खान त।
आफै आफै खाने हो र आफै सिक्ने हो र भात मात्रै।
आटो खानुपर्छ अनि यस्तो हुन्छ, आटो खाएपछि यो हुन्छ, भात खाएपछि यो हुन्छ भनेर भन्नु पऱ्यो नि त। भात खाएपछि स्वास्थ्यमा यस्तो हुन्छ, आटो खाने भने स्वास्थ्यलाई यस्तो बनाउँछ भनेर भन्नु पऱ्यो कि
ओहो, आफूलाई थाहा रहेछ त नि त्यस्तो हुन्छ भन्ने। आफूलाई आटो खाएपछि यस्तो हुन्छ, भात खाएपछि यस्तो हुन्छ भन्ने थाहा रहेछ भने त्यो थाहा हुँदा हुँदै पनि के भन्नु पर्यो के।
होइन? अब त्यो त अरूले भनेको कुरा सुनेको, अझै पनि हामीभन्दा हजुरले खाँदाखेरि पनि अब बुढापाकाले भन्दाखेरि त खासै विश्वास लाग्दैन। हजुरले भन्दाखेरि अब हजुर त बुढापाकाभन्दा पनि धेरै आटो केयर गर्नुहुन्छ क्या, धेरै म त खान्छु यस्तो अनि भनेर अब आफ्नो घरमा नहुँदा हुँदै पनि अब अन्त सँगसाथीकोबाट मागेर ल्याएर खानुहुन्छ नि त, त्यही भएर पनि
बिजेत नगर्नु या। अन्त सँगसाथीबाट मागेर ल्याउने रे। हेर्नु साथीहरू, बिजेत गर्न लाग्नुभयो। अब तपाईँहरू पनि खान सिक्नुपर्छ कि, दुईवटा भान्सा गर्न झ्याउ लाग्छ हो, आटो खान सिक्नुपर्छ तपाईँहरूले पनि। आटो स्वास्थ्यको लागि एकदमै राम्रो छ, फाइदा पनि छ आटोलाई, आटो खानेलाई फाइदा पनि छ। हेर्नु साथीहरू, मकै चाहिँ यति भयो, देखाउनु न
फेरि मकै यति भयो अनि त्यस पछाडि बोरा चाहिँ ठुलो भयो भन्नु होला है फेरि साथी, त्यस्तो चाहिँ नसोचिदिनु होला।
यसलाई चाहिँ यति राखौँ।
अब
अब हेर्नु साथीहरू, मकै चाहिँ यति छ, यो पिसेर ल्याउने हो, त्यसपछि आटो खाने हो। अब हामी मिलमा जान्छौँ ल। यति छ यो मकै, अब यसलाई यहाँ अब लाग्यो हामी मकै पिस्न।
राम्रोसँग जानु ल, बाई।
बेबी, अब पारी मिलमा गए पनि देखाउँछु कि म।
तिजी फेरि हिँड्नुभयो मिलतिर अब आटो पिसाउन।
मिलघर
यस
के छ त यहाँको विशेषताहरू? आमा यस्तो रहेछ भट्टा, आऊ भट्टा आऊ भित्र आऊ। यहाँ कति धेरै रहेछन् कि यहाँ त। यसलाई चाहिँ यति बसालौँ, हाम्रो बोरा चिन्नु चाहिँ मकै हेर न, आटो खाने मकै हेर। यो चाहिँ अहिले पिसेर लग्ने भन्ने थियो, अब अहिले फुर्सद छैन भन्नुहुन्छ, कति बेला आउने हो के? के हुनु बट्टा, खतरा रहेछ नि। ओए धान के तेरो दही खाने, ओए धान के कति धेरै हुन्। ल अहिले चाहिँ फुर्सद छैन अरे उहाँलाई, त्यो दाइले गाली गर्ला। ओए जौसौ रहेछ नि त्यहाँ, मकै सबै पिस्ने टन्नै छन् राजु नि। उता पनि देखाइन न, उता यस्तो गर्न सर लाएर यस्तो पट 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 पट।
के होला कि सकि नसकी बच्चाको जस्तो गरे व्यवहार।